ज्वरोको कारण चाहिँ नि यहाँले भन्दै गर्दाखेरि चाहिँ नि अब क्यान्सर, लिम्फो, स्नायु, रोग, औषधिजन्य कारणबाट ज्वरो आउँछ भनेर यहाँले भन्नुभयो। अहिलेको ट्रेन्ड हेर्दाखेरि सबैभन्दा बढी चाहिँ नि के कारणले देखिया छ?
अहिलेको यो लेटेस्ट अब यो बर्खायाम सुरु भएदेखि एकदमै बढी एक नम्बरमा त भाइरल कज नै देखिएको छ। दोस्रो र तेस्रोमा चाहिँ यो टाइफाइड र स्क्रब टाइफस भन्ने बढी नै पाइएको छ यहाँ। अब यो भाइरल कारण त अब अघि हामीले पनि कुरा गऱ्यौँ, अब यो जिउ दुख्ने, टाउको दुख्ने, अनि घाँटी ख्यासख्यास हुने, घाँटी दुख्ने, सिगानहरू बग्ने, 2-3 दिन भयो भने भाइरल भयो। अब त्यसमा यो टाइफाइड र स्क्रब टाइफस भन्ने चाहिँ दुईवटा अहिले रोग छ। मान्छेले एउटै एउटै टाइफाइड लाग्यो टाइफाइड लाग्यो भन्दै दबाई पनि एउटै दिने, रोग चाहिँ नाम पनि फरक, लक्षण एउटै, तर उपचार पनि फरक छ यसको। जस्तो टाइफाइड भनेको चाहिँ यो साल्मोनेला टाइफाइड भन्ने ब्याक्टेरियाले लाग्दा हुन्छ। यसको र स्क्रब टाइफसको लक्षण लगभग सेम हुन्छन्, जस्तो ज्वरो आउनु, टाउको दुख्नु, जिउ दुख्नु, एकदमै थकान महसुस हुनु, रिङ्गटा लाग्नु, यिनीहरू लक्षण हुन् भने यसको उपचार विधि पनि लगभग फरक छ। अब लाग्ने यसको कारण चाहिँ टाइफाइड चाहिँ हाम्रो यो फोहोर खानेकुरा, कन्टामिनेट कुनै त्यो ब्याक्टेरिया मिसिएको पानी अब खानेकुराबाट लाग्छ भने, स्क्रब टाइफस भने यो एउटा सानो भुसुन्नाको टोकाइबाट हुन्छ, एउटा सानो गाई गोरुमा लाग्ने किर्ना हुन्छ, त्यसको टोकाइबाट स्क्रब टाइफस लाग्छ। अब गाउँघरमा यो स्क्रबलाई पनि टाइफाइड भनेको छ, अनि उपचार एउटै छ, तर यसको उपचार गर्ने दबाई पनि फरक फरक छ। यो ब्याक्टेरिया भयो, त्यो चाहिँ भुसुन्नाले टोकेर भयो, त्यसैले उपचार पनि फरक छ। अहिलेको कन्टेक्समा चाहिँ भाइरल कारण अनि टाइफाइड, स्क्रब टाइफस र डेङ्गु अलिक बढी नै पाइएको छ अहिलेको यो बर्खामा आएदेखि। अब ब्लड टेस्टमा अब सुरुमा त अब हामीले यो कम्प्लिट ब्लड काउन्ट गऱ्यौँ, त्यसमा काउन्टहरू बढ्ने कुरा आयो। अर्को चाहिँ हामीले यो आइजिजी र आइजिएम को टेस्ट गऱ्यौँ भने चाहिँ यो साल्मोनेला र स्क्रब टाइफसको यो टेस्टको किट नै फरक हुन्छ, जाँच गर्ने विधि नै फरक हुन्छ र यसको आउने रिजल्ट नै फरक हुन्छ। यो प्रयोगशाला लगभग अलि यो कोहलपुरकै कुरा गर्ने हो भने अलि ठुलो, अलि राम्रो अस्पतालमा सबै ठाउँमा पाइन्छ। यो नपाए पनि यताउताबाट ल्याएर पनि गर्ने चलन चाहिँ छ, तर सबैले यो स्क्रब टाइफस बिना चेकको दबाई दिने र मिस भएको चाहिँ देख्छु। स्क्रब टाइफसलाई पनि टाइफाइडै भनिदिने, किनभने अब
यसले केसम्म असर गर्न सक्छ यसको मिस हुँदाखेरि?
यसको मिस हुँदाखेरि अब यसको कम्प्लिकेसन आयो, यसको उपचार नै फरक भयो हुनाले अब टाइफाइड भनेर स्क्रबलाई उपचार गरिदिँदा एक त उपचार पर्याप्त पाउने नपाउने भयो। पुरो उपचार नपाएपछि के हुन्छ भन्दाखेरि यो सङ्क्रमण ब्लडमा फैलिएर विभिन्न अङ्गहरूमा मृगौला, कलेजो, मुटु, मस्तिष्क सबै ठाउँमा असर गरेर एउटा सेप्सिस भएर सबै मल्टी अर्गान फेलियर हुन्छ, धेरै अर्गानहरू फेलियर भएर यो ज्यान समेत जान सक्छ यसको।
डाक्टर साहब, अहिले यो ज्वरोमा पनि एक्युट ज्वरो भनेको के हो र यो कसरी देखिन्छ?
अब एक्युट ज्वरो स्पेसल्ली हामी यो भाइरल ज्वरो नै भन्छौँ। त्यो सुरुको 2 देखि 3 दिनसम्म ज्वरो आउने गर्छ, हल्का जिउ दुख्ने अनि घाँटी ख्यासख्यास हुने, सिगानहरू बग्ने, हाच्छिउहरू आउने हुन्छ। यो भाइरल हो भने यो आफै रिजर्भ भइहाल्छ, तर ज्वरो अनि आयो भने सिटामोलको आवश्यकता र अब झोलिलो चिज खाने र आराम गरे यसो पुगिहाल्छ। अब ज्वरो त्योभन्दा नि अलग बढ्दै गयो, ड्युरेसन लामो हुँदै गयो, घाम्ने ज्वरोहरू आउनु थाल्यो, जिउ दुख्ने, एकदम थकान लाग्ने, उठ्नै नसक्ने, रिङ्गटा लाग्ने भयो, अब सास फेर्न गाह्रो भयो, पिसाबहरू पोल्न थाल्यो, पखालाहरू चल्न थाल्यो, अब बेहोसी जस्तो कुरा गर्न थाल्यो भने चाहिँ अब यो भाइरल मात्रै होइन कि अब ब्याक्टेरियल इन्फेक्सन भएछ, अब कुनै स्पेसल अङ्गहरूमा इन्फेक्सन भएछ भनेर हामीले त्यो चाहिँ बुझ्नुपर्छ। जापानी इन्सेफ्लाइटिस पनि एउटा यो भाइरल इन्फेक्सनै हो, स्पेसली यो दिमागी ज्वरो भन्छ यसलाई। अब विभिन्न अङ्गहरू जस्तो अघि हामीले कुरा जस्तै दिमाग, फोक्सो, आन्द्रा, मृगौला यो सबैमा असर गरे जस्तै टाउकोमा असर गर्यो भने त्यसलाई भाइरल इन्सेफ्लाइटिस भन्ने भयो। जापानी इन्सेफ्लाइटिस पनि त्यही एउटा भाइरल कारण हो। यो चाहिँ एकदम दिमागी ज्वरो भएको हुनाले एकदम काम्ने ज्वरो आउने, बेहोस हुने, मिर्गी झड्का जस्तो आउने यो एकदम हुन्छ। यो पत्ता लगाउनलाई एक दुईवटा यो स्पेसली त 80% जति त हामीले फिजिकल्ली चेक जाँच गऱ्यौँ, बिरामी हेऱ्यौँ भने हामीलाई यो त भाइरल मेनिन्जाइटिस अथवा इन्सेफ्लाइटिस भएछ है भन्ने थाहा हुन्छ। हामीले कन्फर्म गर्नलाई चाहिँ हामी ब्लडको जाँच प्लस ढाडबाट अलिकति पानी तान्छौँ, पानी तानेर पानीको जाँच पठाउँछौँ। स्पेसली ढाडको पानीसँग त्यो इन्फेक्सन भएको हुनाले त्यहाँ ढाडको पानी तान्छौँ। अनि त्यसमा चाहिँ हामीलाई लाग्यो भने चाहिँ यो मेनिन्जाइटिस भनेको ब्याक्टेरियल कज अब दिमागमा लाग्ने र इन्सेफ्लाइटिस भने भाइरल कजै भयो। अब ब्याक्टेरिया भने त्यही अनुसार उपचार हुने भयो।
डाक्टर साहब, पहिला धेरै समय पहिला यो इन्सेफ्लाइटिस, मेनिन्जाइटिस हुँदा धेरै मान्छेहरूको अकाल पनि निधन भयो र त्यो बेलामा मेडिसिन पनि थिएन भन्ने थियो। अहिले चाहिँ उपचारको विधिमा यहाँले मेडिसिनहरू नेपालमै उपलब्ध छ वा भारतको विभिन्न ठाउँबाट ल्याउनुपर्छ?
मेडिसिन उपलब्ध यहीँ छ। पहिला पहिला के थियो, अब यो ल्याक अफ नलेज, राम्रोसँग अब यो थाहा नभएर जे आयो एउटा एउटा एन्टिबायोटिक दिने, सिटामोल दिने, फ्लेक्जन दिने, अब भइहाल्छ भन्ने कुरा थियो। अब त्यो रहेन। टिपिकली मेनिन्जाइटिस अब डोजै अब एउटै दबाई भए पनि त्यसलाई कसरी दिने, कति मात्रामा दिने, त्यो अनुसार चाहिँ फरक पर्छ। अब टाउकोमा भइसकेपछि अलि हायर डोज अनि पर्याप्त मात्रामा औषधि दिनुपर्ने हुन्छ। त्यो चाहिँ अब यो मेनिन्जाइटिस भयो, यो चाहिँ इन्सेफलाइटिस भयो भन्ने थाहा नै नपाएर खालि ज्वरो आएको हिसाबमा उपचार गर्दाखेरि ज्यानै गएको हो। अहिलेको सिनारीमा चाहिँ अब सम्बन्धित दक्ष चिकित्सक कहाँ तुरुन्त ज्वरो आएर पुग्नुभयो, अब स्पेसल्ली टाउको एकदमै दुख्ने अनि चक्करहरू लाग्ने, बेहोस जस्तो हुने, झड्का मिर्गी जस्तो आउने र टाउको तल गर्दा पनि घाँटी टाइट जस्तो फिल भयो भने चाहिँ अब चाहिँ मेनिन्जाइटिस भयो कि भन्ने शङ्का चाहिँ गर्नुपर्छ। त्यस्तो भयो भने तुरुन्त हस्पिटल आएर एडमिट हुने अनि ब्लडको जाँच गर्ने, ढाडको पानीको जाँच गर्ने अनि दबाई पर्याप्त मात्रामा दबाई, उपयुक्त सही मात्रामा दबाई, सही दबाई चलाएर यो पूर्ण रूपमा निको हुन्छ।
डाक्टर साहब, यो युरोपियन कन्ट्री अस्ट्रेलिया होस् या अमेरिका होस् या इङ्ल्यान्ड होस्, विभिन्न देशमा टिबी, ब्रुसेलोसिस वा टाइफाइड निकै कम रहेको छ त्यहाँका जनतामा। तर नेपाल र दक्षिण एसियामा यो रोग बढी देखिएको छ, कारण के देख्नुहुन्छ?
अब यो ट्युबरक्लोसिस भनेको अब स्पेसल्ली यो हाम्रो विकास उन्मुख गरिब राष्ट्रहरूमा हुने हो। यो किन हुन्छ त भन्दाखेरि हाम्रो रोगसँग लड्ने क्षमता जसको कम छ, कीटाणु ब्याक्टेरियाले त्यसैलाई एट्याक गर्ने हो। अब युरोपियन कन्ट्रीहरूमा अब के हुन्छ भने यो एउटा सरुवा रोग हो। अब कसैलाई छ, कसैको शरीरमा छ र त्यो श्वास प्रश्वासबाट जाने हो र कसैको शरीरमा छ, कसैलाई अब रोगसँग लड्ने क्षमता कम भइरहेछ भने त्यसलाई एट्याक गर्ने हो। अब यो युरोपियन कन्ट्रीहरूमा चाहिँ यो टिबी नै पाएको हुँदैन, नपाएपछि एउटाले अर्कालाई सर्ने कुरै आएन। अब यो यहाँ यो नेपाल, इन्डिया, पाकिस्तानमा यो ट्युबरक्लोसिस छ्यापछ्यापी छ। अब हामी अलिकति रोगसँग लड्ने इम्युनिटी पावर कम हुने बित्तिकै त्यो ब्याक्टेरिया कसैको श्वास प्रश्वासबाट हामीले सजिलै गएर विभिन्न ठाउँमा असर गर्ने चाहिँ पाइएको छ।